छैन। भोलि धनबहादुरजीले भ्रष्टाचार गर्यो भने भानुचौकमा घिसारेर लिएर मै कालो मसो दल्छु। यो त यस्तो चिज हो है। म नेपालभरि भनिरहेको छु मिडिया मार्फत। म तपाईँहरूसँग टाढा जान चाहन्छु। हर्क साम्पाङलाई हुन त उहाँ कहिले गाली गरे पनि हामी साँचो कुरा बोली नै रहन्छौँ, साँचो कुरा लेखी नै रहन्छौँ, सत्यको पक्षमा हामी उभि नै रहन्छौँ, न्यायको पक्षमा हामी उभि नै रहन्छौँ। त्यो चेतना हो श्रम। हामी पुल बनाउने, पार्क बनाउने, बिरुवा रोप्ने, विकासका काम गर्ने मान्छे मात्रै होइन। हामी यो देशमा न्याय स्थापित गर्नका लागि, यो देशमा शान्ति सुव्यवस्था स्थापित गर्नका लागि, यो देशका विभेदको तपाईँ अन्त्य गर्नका लागि आएको श्रमदाताको पार्टी पनि हो श्रम संस्कृति पार्टी। त्यो श्रम संस्कृति पार्टीमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। अब यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, मैले तपाईँहरूलाई इमान्दार बन्न सिकाउँछु, कर्मठ बन्न सिकाउँछु, अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु। अब तपाईँहरू बोल्नुपर्छ, हरेक श्रमदाता बोल्नुपर्छ, हरेक तपाईँको श्रमदाताले अँध्यारोमा दीप बाल्न सक्नुपर्छ। जबसम्म तपाईँ बोल्नुहुन्न तबसम्म अन्धारोले तपाईँलाई राज गरिरहन्छ। न्यायको पक्षमा निडर भएर बोल्नु। तर गाली गलौजमा जो उत्रिन्छन् उसको मुख नलाग्नु, जाँड खाने भन्नेलाई चिनी खाने नभनिदिनु है। विभिन्न खालका चाहिँ तपाईँको आक्षेपहरू लगाएर हामीलाई मैला लगाउन खोज्ने मान्छेहरू छन्। तर यति कुरा याद गर्नु, ज्वालामुखीमा पाकेर निस्केको, भट्टीमा पाकेर निस्केको वस्तुलाई हिरा भन्छ, त्यो डायमन्ड हो। तपाईँ डायमन्ड बन्न सक्नुहुन्छ? यहाँ बस्नेहरू डायमन्ड बन्न सक्नुहुन्छ? न हामीलाई तापले फरक पार्छ, न हामीलाई दबावले फरक पार्छ, न हामीलाई चापले फरक पार्छ, न हामीलाई मौसमले खियाउँछ, न समयले हामीलाई होइन तपाईँको चाहिँ सकाएर जान्छ। हामी यस्तो हिरा बन्नुपर्छ। त्यो हिरा श्रमदाता बन्नुपर्छ है। त्यो चिज विदेशी ऋण ल्याइएको छ, त्यो ऋणबाट सहकारी पीडितलाई पैसा दिइँदैछ। सहकारी ठगेर हिँड्नेहरू मजाले महलमा गाडीमा चढेर हिँडिरहेछन्। हामी तपाईँ आम जनताले तिरेको पैसाले चाहिँ ठगको तपाईँको चाहिँ के अरे उन्मुक्तिको लागि हामीले चाहिँ ट्याक्स तिरेको हो। हाम्रो बाटो बन्नुपर्ने पैसा, हाम्रो विद्यालय बन्नुपर्ने पैसा, हाम्रा सेवा सुविधा शान्ति सुरक्षामा खर्च गर्नुपर्ने पैसा सहकारी पीडितहरूलाई दिइराखेको छ। सहकारी पीडितहरूलाई नदिनु भने होइन, दिनुपर्छ, तर राज्यको कोषबाट होइन। बाटो बनाउने पैसा सहकारी पीडितलाई दिने होइन, बाटो बनाउने पैसाले बाटो नै बनाउनुपर्छ। सहकारी पीडितलाई त्यो चोर फटाहरूको चल अचल जायजथाबाट असुलेर पैसा फिर्ता गर्नुपर्छ भन्दा हर्क साम्पाङले गाली खानुपर्ने। प्रधानमन्त्रीलाई संसदमा ल्याउनका लागि आन्दोलन गर्नुपर्ने कस्तो खालको देश? हिजो त आएछ अनि ल सुन्नुहोस् है उसैले भनेर अहिले नआउने है। तपाईँहरूले चुनेर पठाएको के मलाई? तपाईँहरूले मलाई यहाँ आइज भन्दाखेरि म आउनुपर्छ कि पर्दैन? तपाईँले नबोलाइ पनि म आइराखेको है। मैले धरान किन छोडिनँ? म तपाईँहरूलाई भन्छु, हरेक सांसदले धरान छोडेर काठमाडौँ बसाइसक्छ। मैले किन धरान छोडेँ? मेरो परिवार किन यहीँ छ भन्दाखेरि म तपाईँहरूसँग टाढा जान चाहन्छु। म तपाईँहरूसँग टाढा जान चाहन्छु। हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउने मान्छेहरू हो नि तपाईँहरू, होइन र? म तपाईँप्रति जवाफदेही हुन्छु। जे प्रश्न सोध्नुहोस् त्यो प्रश्नदेखि म भाग्दिनँ। त्यस्तै प्रश्नदेखि नभाग्ने प्रधानमन्त्री बनोस् भन्ने चाहना राख्दाखेरि आज गाली गरेर, यस्तो गरेर, उस्तो गरेर, घरि होइन यो भनिदिएको छ, घरि त्यो भनिदिएको छ। तर ती मान्छेहरूलाई म भन्न चाहन्छु, एक दिन तपाईँहरूलाई पछुतो हुन्छ।
एक दिन तपाईँहरूलाई कस्तो मान्छेको खेदो खर्नु भएको रहेछ, पछुतो हुन्छ, ऐनालाई थुक्ने दिन आउँछ। ऐनालाई मान्छेले कतिखेर थुक्छ थाहा छ? जतिखेर पछुतो मात्रै हुन्छ, ग्लानी मात्रै हुन्छ, मैले यति नराम्रो काम गरेछु भन्ने जब महसुस हुन्छ जीवनको कुनै पलमा, त्यतिखेर मान्छेले ऐनालाई थुक्ने हो है, त्यतिखेर मान्छेलाई। त्यसले गर्दाखेरि ऐनालाई थुक्ने काम नगर्नु भनेर पनि म मिडिया मार्फत यी मान्छेहरूलाई भन्दैछु। अब श्रम संस्कृतिले सधैँभरि एकले अर्कालाई सम्मान गर्छ। यहाँहरू सबैजनालाई मेरो सम्मान छ, यति धेरै सम्मान छ कि भनेर साध्य छैन है। त्यो सप्तकोशीमा बग्ने पानी कति होला त्योभन्दा धेरै सम्मान छ तपाईँहरूप्रति मेरो मनमा। एकजना प्रति मात्रै होइन, दुईजना प्रति मात्रै होइन, सबैजना यहाँ उपस्थित हुनुभएका, उपस्थित हुनु नभ्याउनुभएका सबैजनालाई हार्दिक सम्मान छ। तथापि आज मैले दुई चारवटा नामहरू यहाँ लिन चाहन्छु, जसले मलाई धेरै लामो समयदेखि सङ्घर्षमा साथ दिनुभयो। त्यस्तो एउटा व्यक्ति, जो व्यक्तिले चाहिँ मलाई सङ्घर्षमा पहिला खानेपानीको कुराहरू उठाउँदाखेरिदेखिको होइन, एमसिसी विरुद्धको सडक आन्दोलनहरूदेखिको साथ दिइराख्नुहुने व्यक्ति हुनुहुन्छ। उहाँलाई म यहाँ बोलाउन चाहन्छु र एउटा खदा लगाएर सम्मान गर्न चाहन्छु। धरान 1 निवासी राजकुमार श्रेष्ठज्यू, यता आइदिनुहोस् प्लिज। ल यता आइदिनुहोस्। त्यसै गरी लामो समयदेखि मलाई सहयोग गर्नुहुने होइन, सङ्घर्षको क्रममा आरोह अवरोह थुप्रै भयो जीवनमा होइन, मेयर बनेकै थिइनँ त्यतिखेरदेखि खबरदारीको एउटा अभियानमा सुशासनको पक्षमा सहयोग गर्दै आउनुहुने हाम्रो अत्यन्तै प्यारो भाइ धरान 12 निवासी किसन श्रेष्ठज्यूलाई पनि म यहाँ निम्ताउन चाहन्छु। ल गर्दै पनि गरौँ है। ल यहाँलाई ए टिका पनि ल्याउनु न, ल्याउनु भयो ल आउनु त। अलि भिडभाड छ होइन, स्पेसल म्यानेजमेन्ट। त्यसै गरी म लामो समयदेखि हामी परिचित पनि, साथै मलाई पहिला मेयर चुनावमा उठ्दाखेरि पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहुने धरान 17 को अमृत लिम्बू नमुना टोल निवासी, उहाँलाई पनि मैले अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। हाम्रो एकजना आदरणीय दाई हुनुहुन्छ, उहाँले मलाई खानेपानीको आन्दोलनदेखि लिएर हरेक समयमा आउनु न मलाई सहयोग गर्दै आउनुभएको छ। हामी सबैको अभिभावक, हामीले उहाँलाई प्रदेश कमिटीमा पनि राखेका छौँ। प्रदेश कमिटी सदस्य श्री दानबहादुर घिमिरे दाजुलाई पनि मैले अगाडि आएर आइदिन अनुरोध गर्न चाहन्छु। भन्नु दाजु, तपाईँलाई पनि अघि लामो लगेको होला। सबैजना फोटोहरू त्यसो खिच्दिनँ है। त्यसरी नै सामाजिक सञ्जालको जमाना छ। सामाजिक सञ्जालमा साह्रै धेरै उहाँहरूको क्लिपहरू मैले आफैले पनि तपाईँको चाहिँ डाउनलोड गर्छु, तान्छु र पोस्ट गर्छु।
कतिले चाहिँ भन्छ ए फेसबुक डलर कमाउनुलाई चलायो हर्क साम्पाङले भन्छ। मेरो फेसबुक मोनिटाइज हुँदैन, किनभने म प्रचारको लागि मात्रै प्रयोग गर्छु, कपी कन्टेन्ट थुप्रो लगाइन्छ। एटलिस्ट के अरे इनफ्याक्ट रेड लिस्टमा पनि एकचोटि परेर सस्पेन्ड पनि भयो होइन, त्यो खालकोमा पैसा आउँदैन है। मैले यहाँहरूलाई भने पैसाको लागि भन्दा पनि म चाहिँ प्रचारको लागि फेसबुक चलाएर आएको र मिडिया मार्फत हरेक कुराहरूलाई सुप्रचार गरेर सघाइराख्नुहुने यस्तो श्रमदाता जो चाहिँ भिर पाखामा पनि मलाई ढुङ्गाहरू बोक्न सबै कुरा गर्न सघाउँदै आउनुभएको छ। धरान 4 निवासी हाम्रो विकासजी, उहाँलाई विकास विकासजी, उहाँलाई पनि मैले हुन त उहाँ धरान 8 निवासी एकजना दिदी हुनुहुन्छ, उहाँ अहिले भर्खरै हाम्रो पार्टीमा आउनुभएको छ। धेरै लामो समयदेखि उहाँले हामीलाई साथ समर्थन गरिराख्नु भएको दिदी, हाम्रो पवित्र लिम्बू दिदीलाई पनि म स्टेजमा आइदिनलाई अनुरोध। धन्यवाद छ। अत्यन्तै राम्रो नाचेर पनि एन्टरटेन गराउने, थुप्रै काम पनि गर्ने, काम नाथे भन्दै काम गर्ने मै जस्तो अत्यन्तै राम्रो एकजना। मैले यहाँ नाम लिएको मान्छेलाई मात्रै मैले रेकग्नाइज गरेको भन्ने चाहिँ अर्थ लाग्नु हुँदैन। म सबैजनालाई सम्मान गर्छु, तथापि सबैलाई मैले यहाँ नाम बोलाइराख्न पाएको नपरेको कारण मात्रै हो। धरान 17 निवासी हाम्रो सन्तोष लिम्बू, हाम्रो सर, मेरो भाइ साथी, उहाँलाई पनि मैले अनुरोध गरेँ। त्यसरी नै धेरै लामो समयदेखि होइन मेरो विभिन्न खालका मेरो अब म अहिले हर्क साम्पाङ अहिले मात्रै देखियो, तर जरा त्यति होइन, धेरै लामो इतिहास छ, धेरै लामो जरा छ होइन। कति अपमानित भइयो, कति के के भइयो, कति प्रताडित भइयो, कति यातना नि सहियो, कहिले यावत समस्याहरूमा चाहिँ साथ दिनुहुने एकजना अत्यन्तै तपाईँको चाहिँ नि कुशल वक्ता पनि हुनुहुन्छ उहाँ, धरान 1 निवासी नवीन विक, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। र यस्तो एउटा व्यक्ति जसले मलाई धेरै लामो समयसम्म होइन सहयोग गर्नुभयो विभिन्न आन्दोलनहरूमा, अभियानहरूमा, अत्यन्तै राम्रो गीत पनि गाउनुहुन्छ उहाँले। उहाँ चाहिँ धरान 10 निवासी सुभाष बर्देवाजी, मैले उहाँलाई पनि यहाँ मिन्टो गर्न के अरे आइदिनको लागि अनुरोध गर्न चाहन्छु। यसलाई हामीले न्यायको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा, विभेदको विरुद्धमा, प्रगति उन्नतिको लागि यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ भन्ने मेरो हार्दिक अनुरोध छ यहाँहरू सबैजना। त्यागै त्यागले बनिएको हुन्छ एउटा पार्टी, एउटा सङ्गठन। त्याग बिना बन्दैन पार्टी सङ्गठन, केही पनि बन्दैन। एउटा परिवारमा पनि बाउले कति त्याग गरिरहेको हुन्छ होइन, विदेश गएर बिचरा होइन 45 डिग्रीको घाममा उभिरहेको हुन्छ, खल खल पसिना टुरु पसिना चुहिरहेको हुन्छ, यता हेरेर ढाड भिजिरहेको, तल भिजिरहेको, बाउको त्याग है। आमाले कति त्याग गरेर, पीडा सहेर, अनेक कष्ट सहेर, अनेक परिको चाहिँ नि होइन त्याग गरेर चाहिँ परिवार चलाइराख्नु भएको। त्याग बिना बन्दैन। यो पार्टी त झन् साह्रो त्याग बिना बन्ने कुरै भएन। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई अत्यन्तै धेरै सघाउनु हुने, यति धेरै सघाउनु हुने त्यो कुरा तपाईँको छैन। मैले अघि भने सप्तकोशीको पानी बरु सकेर जाला होइन, सागर बरु सुकेर गइजाला, जान्न माया कहिले भने जस्तो त्यति धेरै तपाईँको चाहिँ प्रशंसा र धन्यवाद दिँदा पनि कम नहुने साथीहरूले त्याग गर्नुभयो यसपालि। हाम्रो प्रेम श्रेष्ठ है, ताली बजाएर धन्यवाद दिनुपर्छ। कहिले नरिसाउने, कहिले नजल्ने, बलियो पनि, फेरि काम गर्छु मात्रै भनेर पनि नहुँदो रहेछ, बलियो पनि हुनुपर्दो रहेछ होइन। अनि उहाँ अत्यन्तै बलियो पनि हुनुहुन्छ, युवा हुनुहुन्छ होइन। उहाँले पनि उम्मेदवारी दिने आकाङ्क्षा गर्नुभएको थियो, तर मैले सम्झाएँ, उहाँले मान्नुभयो। उहाँको त्यागप्रति हामी सबैजना कृतज्ञ बन्नुपर्छ है। किनभने एउटा मात्रै कुर्सी छ, चारजना उभिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई पछाडि सार्दा नाइ भन्नु भएन। तपाईँले गर्नुभएको यो महान त्याग होइन, देखाउनु भएको ठुलो मन प्रति हामी सबैजना आभारी छौँ। हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद छ। ताली बजाइदिनु एकचोटि फेरि है। ल, thank you. त्यसै गरी यो धरान उपमहानगरपालिकाको पार्टी व्यवस्थापनमा नेतृत्व गर्नुहुने हाम्रो सचिवज्यू हुनुहुन्थ्यो प्रेमजी। त्यसरी नै अध्यक्षमा हामीले यही हलबाट सर्वसम्मतिले चयन गरेको व्यक्ति दिनेश हाम्रो बान्थावजी आजको सभाध्यक्ष नै हुनुहुन्छ उहाँ। मान्छेलाई म चाहिँ कस्तो लाग्छ भने माथि लेकमा 500वटा भेडा दियो भने चराउनु बरु सकिन्छ, 5जना मान्छेलाई गाइड गरौँ भन्यो भने सकिँदैन। किनभने मान्छेको विवेक हुन्छ, स्वविवेक हुन्छ, सचेतना हुन्छ, उसको इच्छा आकाङ्क्षा हुन्छ, उसँग हामी जस्तै तपाईँको चाहिँ नि होइन संवेगहरू संवेदनाहरू हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि होइन मान्छेलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। तथापि धरान उपमहानगरपालिकालाई उहाँले गाइड गरिराख्नु भएको छ। उहाँले पनि त्याग नगरेको भए हामी यो मुकाममा आइपुग्न हामीलाई निकै गाह्रो पर्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई पनि हार्दिक सम्मान स्वरूप हामी सबैले ताली बजाएर धन्यवाद दिउँ, सम्मान दिउँ। हामीसँग अर्को एकजना क्यान्डिडेट पनि हुनुहुन्थ्यो, उहाँ अहिले यहाँ उपस्थित हुनु सक्नुभएको छैन, निना चन्द्रजी। उहाँलाई पनि हार्दिक धन्यवाद म दिन चाहन्छु। ताली बजाएर उहाँलाई पनि हार्दिक धन्यवाद। उहाँ पनि आकाङ्क्षी हुनुहुन्थ्यो। मैले चारजनालाई आफै सल्लाह गर्नुहोस् है भनेर भनेको थिएँ, तर सल्लाह अलिकति मिलेन र मैले निर्णय गर्नु पर्यो र मैले गलत निर्णय गरेको छैन जस्तो मलाई लाग्छ। उहाँलाई पनि हार्दिक सम्मान स्वरूप ताली बजाएर हामीले चाहिँ धन्यवाद ज्ञापन गर्छौँ। धनबहादुरजीको बारेमा त मैले भनिराख्नु परेन होइन, उहाँलाई हामीले अगाडि सार्ने भन्ने कुरा छ। उहाँको बारेमा त्यति भन्न मैले चाहिनँ। उहाँलाई किन मैले टिकट दिएँ भन्ने कुरा हेर्दाखेरि चाहिँ उहाँले त्याग गर्नुभएको छ है। हुन त त्याग अरूले पनि गरेको छ है, र कस्तो देखियो जस्तो मलाई चाहिँ लाग्छ भने अब यो धरानलाई चाहिँ हर्क साम्पाङ जस्तो मेयर चाहिन्छ, हर्क साम्पाङमाथि के के भनेर गइहाल्यो भनेर हर्क साम्पाङको प्रतिमूर्तिको रूपमा है धनबहादुर राईलाई देखेको कारणले गर्दाखेरि पनि धनबहादुर राई नै हुनुपर्छ भन्ने श्रमदातादेखि लिएर हरेक ठाउँबाट त्यो खालको आवाजहरू आएको कारणले होइन उहाँलाई काम गर्ने मौका हामीले दिएका छौँ। तर यो त सानो स्टार्ट मात्रै हो, फाइनल गेम त बाँकी नै छ। नसुत्नु होला, सुत्नु हुँदैन है, मै जस्तो सुत्नु हुँदैन। मैले यति मात्रै भन्छु। अब उपमेयरको अब ल म अब अन्तिमतिर आउँदैछु। उपमेयरको टुङ्गो पनि हामी लगाउँछौँ अब छिटै केही समयपछि। यति बुझ्नुहोस्, नेतृत्वले गलत निर्णय गर्दैन, गलत निर्णय गर्नु हुँदैन नि। र नेतृत्वले गरेको निर्णयलाई होइन फेरि सदस्यहरूले यता त्यता भनिहिँड्नु हुँदैन। हाम्रो विधान, श्रम संस्कृतिको विधान अचम्म खालको छ है। मैले कारवाही गर्नलाई स्पष्टीकरण मागिरहनु पर्दैन, विधानै त्यस्तो छ, निर्णय नै त्यस्तो छ। म सबैलाई माया गर्छु, सबैलाई समेट्छु, किनभने मैले भने अघि हामी मौरी जस्तो बन्नुपर्छ। एउटा मात्रै मौरीले चाका होइन बनाउन सक्दैन, मह लगाउन सक्दैन, थोरै मात्रैले हुँदैन। हामी 3 करोड नेपालीलाई जोड्ने अभियानमा छौँ। गलत निर्णय नेतृत्वले गर्नु हुँदैन। कुनै पनि उसमा दबाब प्रभाव होइन, कुनै किसिमको चाहिँ तपाईँको उसमा नेतृत्वले गलत निर्णय गर्दैन, नेतृत्वले गलत निर्णय गर्दै गर्दैन। नेतृत्वले गलत निर्णय गर्यो भने त्यो नेतृत्व नै होइन है। त्यसले गर्दाखेरि दबाब प्रभाव विभिन्न खालका चाहिने उसमा पनि हामीले सही नै निर्णय गर्नुपर्छ र भइसकेको निर्णयलाई मानेर जानुपर्छ, त्यही हो पार्टी। होइन भने जसले जे पनि भन्यो भने त्यो पार्टी होइन। यहाँहरू सबैजनालाई मैले यो बुझ्नको लागि अनुरोध गरेँ। जेठ अन्तिमसम्ममा भनेर भनेको छ, त्यसमा केही हप्ता 10 दिन थप्न पनि सकिएला। जेठ अन्तिमसम्ममा मिडिया मार्फत पनि मैले भने, नेपालभरिका सम्पूर्ण 753वटा पालिकामा को को उठ्न चाहनुहुन्छ, के के उठ्न चाहनुहुन्छ भन्ने कुराको तपाईँको चाहिँ के अरे त्यो आकाङ्क्षा कसैले सिफारिस गरिराख्नु पर्दैन, त्यो खालको आकाङ्क्षा चाहिँ होइन छ भने त्यो चाहिँ अब हामीले सङ्कलन गर्दैछौँ। यहाँ पनि तपाईँहरूले अब यो 20वटा वडामा को को के के गर्ने भन्ने कुरा यो जेठ अन्तिमसम्ममा सङ्कलन गरिहाल्छौँ। त्यसमध्येबाट गलत निर्णय फेरि हामी गर्दैनौँ होइन। सामाजिक हिसाबले चिनिएको कि होइन, होइन सक्षम मान्छे हो कि होइन, इमान्दार मान्छे हो कि होइन, काम गर्छ कि गर्दैन। हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि यो देशमा होइन 1 रुपियाँ बजेट छ भने 10 रुपियाँको काम गर्ने। श्रम संस्कृतिले जितेको पालिकाहरूमा अरू पालिकाहरूमा भन्दा 10 गुणा धेरै विकास हुन्छ है। किनभने हामी त श्रमबाट गर्छौँ, अरू ठेकाबाट गर्छन्, हामी श्रमबाट गर्छौँ। फेरि सबै कुरा श्रमबाटै हुन्छ भन्ने छैन, तर श्रमको ठुलो फ्याक्टर हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि म यहाँ सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, हामीले सबै पालिकामा जित्नुपर्छ भन्ने उद्देश्यका साथ हामी भाग लिन्छौँ र जहाँ जहाँ हामी जित्छौँ, धेरैवटा पालिकामा हामीले जित्नुपर्छ देशैभरि, जहाँ जहाँ हामी जित्छौँ त्यहाँ त्यो पालिकामा भ्रष्टाचार हुँदैन। भ्रष्टाचार हुने बित्तिकै त तपाईँको छैन भोलि धनबहादुरजीले भ्रष्टाचार गर्यो भने भानुचौकमा घिसारेर लिएर मै कालो मसो दल्छु। यो त यस्तो चिज हो है। म नेपालभरि भनिरहेको छु मिडिया मार्फत, श्रम संस्कृतिको माटो बोक्ने तपाईँको छैन उम्मेदवारलाई जिताउनुहोस्। भ्रष्टाचार गरेछ भने मैले यहीँ भने माटो छोएर कसम खाएर भन्छु, साल्पा सिलिचुङको कसम होइन, त्यो मान्छेलाई तपाईँको छैन हामी आफै आफ्नै पार्टीबाट तपाईँको कारवाही गर्छौँ। अख्तियारमा लगिराख्नै पर्दैन है, अख्तियारमा लगिराख्नै पर्दैन। त्यो निष्ठा हो हाम्रो है। हामी गरी खाने मान्छे हो, मागी खाने मान्छे होइन, चोरी खाने जाँडी खाने मान्छे होइन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, धनबहादुरजीमा मेरो पूर्ण विश्वास छ, हामी चोरेर खाँदैनौँ, ठगेर खाँदैनौँ। हाम्रो नर्म्स भनेको पसिना बगाएर खाने हो है। बरु रुखो सुखो खाउँ, झुत्रो झाम्रो लाएर हिँडौँ, तर हाम्रो इमान डगमगाउनु हुँदैन। जुन दिन हाम्रो इमान डगमगाउँछ त्यो दिन श्रम संस्कृति पार्टी धराशयी भएर जान्छ। म यहाँहरू सबैजनालाई यहाँ बस्ने मान्छे मात्रै होइन, त्यहाँ बस्ने पनि, र त्यहाँ बस्ने र यहाँ बस्ने मात्रै होइन, नेपालभरि मिडिया मार्फत सुन्नुहुने सम्पूर्ण श्रम के अरे संस्कृतिमा विश्वास गर्नुहुनेहरूलाई म भन्न चाहन्छु, ठग्नको लागि चोर्नको लागि खबरदार नआउनु। तपाईँलाई हाम्रै पार्टीले तपाईँको मुख्य चोकमा लगेर कालो मसो दलेर जुत्ताको माला लगाउँछौँ हामी। त्यो निष्ठा हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो जानकारी गर्दै तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु, यसपालिको चुनाव चिन्ह माटोमा अब अहिलेदेखि नै लागिहाल्नुपर्छ। धेरै छैन समय, मङ्सिरतिर हुन सक्ने सम्भावना पनि छ चुनाव। यहाँहरू सबैलाई म के भन्न चाहन्छु, त्यागको भावना राख्नै पर्छ। अब एकजना मात्रै जानुपर्ने छ, चारजना जानु खोजेर कहाँ हुन्छ? म त यस्तो महिनामा पनि त फाटी फुटाउँछु, उता उ गर्छु भनेर हुँदैन, त्यो त रिजल्ट आउँदैन। यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रदेश नम्बर 1 मा स्पष्ट बहुमत थोरैमा नत्र 2/3 बहुमतको सरकार हामीले बनाएर देखाउनुपर्छ। यो प्रदेशमा स्पष्ट बहुमत नभए पनि 2/3 बहुमत लगा के अरे 2/3 नत्र स्पष्ट बहुमतको छैन के अरे जित हामीले हासिल गरेर देखाउनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु है, विभिन्न मुद्दा बोकेर आउनुभएका पार्टीहरूका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको मुद्दा सबै बोक्न हामी रेडी छौँ है। आउनुहोस्, ठुलो छाती गरेर आउनुहोस्। विभिन्न उसमा बस्यो, 400 भोट ल्यायो, 500 भोट ल्यायो, के हुन्छ? केही पनि हुँदैन। जबसम्म कलम तपाईँको हातमा आउँदैन तबसम्म तपाईँ लेख्न सक्नुहुन्न, अनि अरूले लेखेको कुरालाई विरोध गरेर शहीद भएर काम छैन। यो चिज के लेख्ने है, कस्तो बजेट बनाउने, कहाँ जाने, यी सारा कुराहरू चाहिँ हामीले तय गर्नुपर्छ। 1 नम्बर प्रदेशमा होइन, विशेष गरी 1 नम्बर प्रदेशमा, अरू प्रदेशमा पनि छ, कुलमानजीहरूसँग कुरा आउँदैछ, हामीले गर्नुपर्छ। त्यो तयार हो तपाईँहरू? त्यो चिज हो। र मैले हाम्रो निनाचन्द्र सरलाई पनि भनिराखेको छु होइन, अब दुईजनालाई टिकट दिनु नमिलेको कारणले उहाँ प्रदेशबाट तपाईँको चुनाव लडेर श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हबाट उहाँ चाहिँ प्रदेशको मिनिस्टर बन्नुपर्छ है, 14वटा जिल्ला हेर्ने मिनिस्टर बन्नुपर्छ। यो पनि म भन्न चाहन्छु। मैले अफर।